किताब लेख्ने मान्छेले मैले यहाँ बुझ्दाखेरि जम्मा उसले पाउने भनेको बढी पायो भने 15% पाउने रहेछ र पाउने भनेको 10% रहेछ बढीमा त्यो लेखकले जम्मा।
लेखकले जम्मा।
बाँकी 90% प्रकाशक र वितरकले खाने रहेछ।
अहिले
भनेपछि अब त्यो 10% खाएर त्यो लेखकहरूले कसरी जीवनयापन गरेछ म आफै छक परेँ, किनभने त्यो कुरा त मलाई थाहा थिएन।
हजुर।
अनि यो कुरा यसो हेर्दाखेरि मैले के बुझेँ भने यो कृषकहरूले तरकारी खेती गर्नु र लेखकहरूले चाहिँ यो किताब लेख्ने एउटै रहेछ कुरा। जस्तो म
जहाँ पनि बिचौलिया र कमिसन खाएर काम गर्नेहरूको बोलबाला।
कृषकहरूले एउटा चाहिँ के अरे तरकारी कुनै तरकारी उब्जाएर 5 रुपियाँ 10 रुपियाँ बेच्यो भने त्यो चाहिँ बिचमा चाहिँ बजारमा चाहिँ ग्राहकले किन्दाखेरि अब भनौँ 30, 35, 40 रुपियाँ खान्छन्।
बजारसम्म जाँदा 50 बन्छ, 40 रुपियाँ बिचकाले खान्छ।
यो भनेपछि त।